नमस्ते साथीभाइहरूमा सबैलाई नमस्ते। र आज हामीमा हुनुपर्ने गुण र आइडियाको बारेमा मैले अलिकति केही जानकारी दिन गइरहेछु। केही जानकारी हामीमा भयो भने कम पैसा हुँदा पनि बाँच्न सक्ने, धेरै पैसामा पनि नमातिने है, अनि एक दुई पैसा बचाएर राख्न सक्ने, अनि हामीलाई अप्ठ्यारो परेको बेला कसैले हेर्दैन, त्यसको बारेमा पनि अलिकति आफूले सोचेर विचार गरेर कामहरू गर्न सक्ने बारेमा म तपाईँहरूलाई दुई चारवटा कुरा भन्न गइरहेको छु। एकछिन टाइम दिएर सुन्नुहोला र सुनिसकेपछि मैले अब यत्रो मेहनत गरेर भिडियोहरू बनाउँछु, तपाईँहरूले सेयर गरिदिनुहुन्न है, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अनि त्यसपछि मलाई फलो पनि गर्नुहोस् है। अनि केही कुराहरू भन्नु छ भने कमेन्टमा लेख्नुहोस्। कमेन्ट कहिले लेख्नुहुन्न तपाईँहरूले, यसो अलिकति भए पनि कमेन्ट लेख्नुभयो भने केही भिडियो बनाउने उहरू बढ्छ क्या, अलिकति दिमागहरू बढ्छ अनि आइडियाहरू बढ्छ, एकदम जोस आउँछ, उमङ्ग आउँछ है। त्यही कारणले गर्दाखेरि तपाईँहरूले यसो सानो भने अलिकति भए पनि, धेरै बेर टाइम छैन भने अलिकति नत्र यस्तो दाइ उस्तो दाइ, यस्तो भाइ उस्तो भाइ भनेर लेखिदिनु भयो भने एकदम खुसी लाग्छ कि भिडियो बनाउनु मन लाग्छ। मात्र तपाईँहरूले 5 देखि 10-15 मिनटलाई टाइम दिनुहोस् न। यदि तपाईँलाई टाइम छैन भने साँझमा हेर्नुहोस्, बिहानमा हेर्नुहोस् है, यसो पुरै हेरेर टाइम दिनुहोस्। अनि काट्ने नगर्नु होला, किनभने बिचबिचमा राम्रो राम्रो कुराहरू, पोइन्टेड कुराहरू हुन्छन्, त्यो काटिन्छन् के, त्यही कारणले गर्दाखेरि। ल हुन्छ साथी हो, सुरु गरौँ पहिला है। पहिला चाहिँ हाम्रो हेल्थ चाहिँ एकदम क्लियर हुनु पऱ्यो कि हेल्थ क्लियर भएन भने कहीँ जान मन लाग्दैन, डुल्न मन लाग्दैन, बोल्न मन लाग्दैन। त्यसै कारणले गर्दाखेरि हामीले एक नम्बरमा हाम्रो ठुलो सम्पत्ति भनेको हेल्थ हो। भोलि बिहान हेल्थ बिग्रिँदा बित्तिकै हामीहरू चाहिँ ठाउँ ठाउँ गएर तपाईँको औषधि गर्ने, उपचार गर्ने होइन, आफ्नो भएको धन सिद्धाउने अनि इष्टमित्रको धनहरू सिद्धाउने धेरै ठुलो कुराहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि हेल्थलाई स्वस्थ राख्ने, स्वस्थ राख्नलाई के के गर्ने त भनेपछि सुरुमा तपाईँले जहिले पनि एक जस्तो पहिलोचोटि तपाईँले 1 किलो स्याउ ल्याउनु भयो, स्याउ राख्नुहोस्, डेली एउटा एउटा स्याउ खाने गर्नुहोस्। त्यसपछि केरा अर्को फेरा फेरि त्यो स्याउ सिद्धियो भने केरा ल्याएर राख्नुहोस्, केरा खाने गर्नुहोस्। त्यसपछि फेरि बदम ल्याएर राख्नुहोस्, बदम खाने गर्नुहोस्। अनि अन्य अन्य सिजनको फल चाहिँ तपाईँ कहाँ घरमा 1 किलो जहिले पनि हुनुपर्छ। हामीहरू एक आधा बोतल रक्सी यताउता ल्याउनु पऱ्यो, जाडोको महिनामा खुकुरी रम अग्रम बग्रम ल्याएर है, चिसो भन्न चिसोमा तातो पानी हालेर खाएर गरम हुन्छौँ नि, त्यो केही छिनको लागि मात्रै गरम हो क्या। पैसा कति धेरै जान्छ हेर्नुहोस्, एउटा खुकुरी रम ल्याउँदाखेरि तपाईँको केही नभए पनि 400-500 रुपियाँ जान्छ भनेपछि त 400, 400-500ले तपाईँले 20-25 दिनसम्म फलफुल खान सक्नुहुन्छ क्या। त्यो कुरालाई पनि ध्यान गर्नुपर्छ। अनि अर्को कुरो जस्तो हामी 5 बजे उठ्छौँ भनेपछि तपाईँको 4:30 बजे उठ्ने होइन, 6 बजे उठ्छौँ भने 5:30 बजे उठ्ने, आधा घन्टा जहिले पनि आफूलाई फुल टाइम पहिला दिने। र बिहान उठ्दा बित्तिकै हामी 24 घन्टा, एक दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा मात्रै 1 घन्टा एक्सर्साइज गर्ने। एक्सर्साइज के गर्ने भने एकान्त बाटोहरू अथवा तपाईँको एकान्त मैदानहरूमा जाने होइन, दगुर्ने कुद्ने अरू अरू पनि गइराखेका हुन्छन्, आफू पनि जाने है। त्यहाँ गएर अनि उनीहरूसँग हल्लो हाई गर्ने, दगुर्ने, अनि त्यसपछि हाम्रो फोक्सोलाई, त्यसपछि तपाईँको मुटु कलेजाहरूलाई एकदम मजाले एकदम खुनहरू फिटिन्छ, एकदम एक्सर्साइजमा एकदम सासहरू बढ्छ है। अनि त्यसपछि मुटु स्वस्थ रहन्छ, सबै कुराहरू स्वस्थ रहन्छ। ठ्याक्क तपाईँ फर्केर आउने बेलामा तपाईँको एकदम भोक लागिराखेको हुन्छ, अनि सट्ट तातो पानी 2 गिलास खानुहोस्, त्यसपछि केही नास्ता खानुहोस् अनि फलफुल खानुहोस्। आफ्नो शरीरलाई चाहिँ एक नम्बरमा ख्याल गर्नुहोस्। अनि त्यसपछि 2 नम्बरमा म तपाईँलाई भन्छु, कमाइमा ध्यान दिनुपर्ने कुराहरू। कमाइमा ध्यान दिनुपर्ने कुराहरू के हुन्छ भने तपाईँको अलिकति टाइमलाई एकदम याद गरेर है, एकदम सोचेर हिँड्ने, अनि त्यसपछि सबै साथीहरूसँग हल्लो हाई गर्ने, कसैसँग दुश्मनीहरू नगर्ने, अनि त्यस्तो किसिमको भावनाहरू लिएर हिँड्ने। आफूमा धेरै दुःख कष्टहरू भइराखेका हुन्छ, सबैमा हाँसेर देखाउने, हाँसेर कुरा गर्ने, तर आफ्नो दुःखहरू चाहिँ आफूलाई थाहा हुन्छ, अनि हाँसेर कुरा गर्ने त्यो बानी हामीलाई एकदमै हुनुपर्छ। र साथीहरू, अब तपाईँहरूलाई म अर्को कुरो के भन्न गइरहेको छु, खानेपिने चिजहरूको बारेमा त मैले हजुरहरूलाई भनिहालेँ होइन, एक्सर्साइजको बारेमा पनि भनिहालेँ। अनि के गर्नुपर्छ भनेपछि तपाईँको हामीले चाहिँ जान्नुपर्ने कुराहरू के हो भने, जस्तो हामीले जति कमाउँछौँ मतलब कि हामी चाहे 100 रुपियाँ कमाऊँ है, चाहे 200 कमाऊँ, सानो रकम मानौँ उदाहरणको लागि 100 कमाइयो भने 25 रुपियाँ चाहिँ तपाईँको घरमा या भुर्की राख्नुहोस् या तपाईँको जसरी हुन्छ तपाईँले 25 रुपियाँ चाहिँ राख्ने। तपाईँको सोचमा के हुनु पर्यो भने मैले 75 रुपियाँ मात्रै कमाएको छु भन्नु पर्यो। त्यो 25 रुपियाँ तपाईँलाई एकदमै इमर्जेन्सी कुनै हस्पिटलहरूमा जानु पर्यो अथवा एकदमै लास्ट स्थितिमा मात्रै प्रयोग गर्नको लागि राख्नु पर्यो। अब मान्नुहोस् तपाईँ दिनको 1000 रुपियाँ कमाउनुहुन्छ भने 250 रुपियाँ तपाईँको मेरो होइन भनेर राख्नुहोस् कि, त्यसरी राख्नुहोस्। अनि तपाईँले त्यस्तै गर्दै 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 गर्नुभयो भनेपछि तपाईँले एक वर्षमा तपाईँको केही नभयो भने तपाईँले 10 लाखको कारोबार गर्नुहुन्छ भने 2.5 लाख रुपियाँ तपाईँ बचाउन सक्नुहुन्छ। अथवा तपाईँ 3 लाखको कारोबार गर्नुहुन्छ भने 50,000 बचाउन सक्नुहुन्छ। जस्तो कि त्यसको एक हिस्सा बच्यो भनेपछि तपाईँले त्यसले आफूले सोचेको कामहरू गर्न सकिन्छ। र साथीहरू, अब हुन त तपाईँहरूलाई म धेरै कुराहरू भन्छु है, तर अब समयले साथ दिइराखेको हुन्न, तपाईँहरूलाई पनि आतुरी धुतुरी भइराखेको हुन्छ। अनि र अर्को कुरो के भने हामी जस्तो घरमा केटाकेटीहरूलाई हेला गर्ने है, अब जस्तो गएर एक बोतल रक्सी खाएर आउने अनि त्यसपछि घरमा झगडाहरू गर्ने यताउता गर्छौँ है, त्यो पनि गर्नु हुँदैन। तपाईँको रक्सी खाने आदत छ, चुरोट बिडी अथवा जाँड अथवा सुर्ती केही खाने आदत छ भने त्यसलाई बिस्तारै छोड्दै जानुहोस्। त्यसलाई ल्याक्टो खर्च हो कि के भन्छ है, त्यो खर्चबाट बस्नुपर्छ। बिहान जस्तो सुरुमा हामी उठ्दा बित्तिकै एउटा चुरोट खायौँ, 10 रुपियाँ खर्च हुन्छ। 3 घन्टापछि अर्को चुरोट खान्छौँ, 2 घन्टापछि अर्को चुरोट खान्छौँ, फेरि 10 खर्च हुन्छ। चिया खान्छौँ, यता खान्छौँ, उता खान्छौँ, साँझसम्म त्यो खर्च जोड्दाखेरि तपाईँको केही नभए 200-300 रुपियाँ भइराखेको हुन्छ। अनि त्यसैमा रक्सी खान्छौँ, अनि त्यसले गर्दा हाम्रो 300को बराबर खर्च भइरहेको हुन्छ। दिनमा 300 रुपियाँ खर्च गर्नेले हाम्रो पुरै परिवारले खान पुग्छ। त्यस्तो कुराहरूलाई पनि ध्यान दिनुपर्छ है साथीहरू। र अब हुन त मान्छेलाई अब धेरै पछि चाहिँ दिमाग आउँछ भन्छन् नि, वास्तवमा सही हो के। अनि तर अहिले के छ भने टेक्नोलोजीको जमाना छ होइन, हामी युट्युबहरूमा सबैमा यताउतामा हेरेर पनि हामी धेरै कुराहरू बुझ्न सक्छौँ। र आफूलाई बुझ्नेतिर जस्तो कि हामीले गलत काम गरेर कमाउने 1000 कमाउँछौँ भने राम्रो काम गरेर 500 कमाउँछौँ भने त्यो ठिक कुरो हो क्या। त्यसैले गर्दाखेरि हामीले चाहिँ के विचार गर्नुपर्छ भने राम्रो काम गर्ने, राम्रो सबैसँग सन्देश दिने, राम्रो बोलीचाली गर्ने, अनि त्यसपछि आफ्नो भविष्यको लागि सोच्ने, अनि आफूमा एउटा यस्तो हुनु पर्यो कि आफूमा गुण कि म यस्तो मान्छे बन्छु भन्ने चाहिँ अठोटता हुनु पर्यो कि त्यसपछि बल्ल हामीले सोचेको जस्तो हुन्छ। ल हुन्छ साथी, अहिले यति भन्दै हजुरहरूसँग अहिले बिदा हुन्छु। र मेरो भिडियो हेरेर यत्रो बेर साथ दिनुभयो। तपाईँले के गर्नुहोस् भनेपछि मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुभएको छैन भने गर्नुहोस् है। अनि त्यसपछि तपाईँले कुनै नयाँ बिजनेस गर्न खोज्नु भएको छ भने मलाई लेख्नुहोस्, दाइ म यस्तो गर्न खोजिरहेको छु भनेर। त्यसपछि म त्यसको लागि केही सुझावहरू दिन्छु। र तपाईँले जुन बिजनेस गर्न खोजिरहनु भएको छ त्यो बिजनेसको बारेमा पहिला गरिरहेको मान्छेसँग अलिकति केही कुराहरू बुझ्नुभयो भने 25% ज्ञान उसले दिन्छ र 25 तपाईँसँग हुन्छ। 50% ज्ञानबाट बजारमा उत्रिनु भयो भने तपाईँ चाहिँ सक्सेस बन्न सक्नुहुन्छ। सक्सेस बन्नलाई धेरै कुराको विचारहरू पुऱ्याउनुपर्छ। त्यसको लागि आफूभन्दा जान्ने मान्छेहरूबाट केही ज्ञानहरू लिन सकिन्छ। हामी के सोच्छौँ भने सबै कुरा मैले नै जानेको छु भन्छौँ, तर सबै कुरा हामीले जाने भए त संसारमा सबै कुरा हामीले नै आविष्कार गर्थ्यौँ नि होइन। कतिले मोबाइल आविष्कार गर्यो, कतिले तपाईँको के आविष्कार गर्यो, के आविष्कार गर्यो। अहिले सबैलाई हरेक कुराको सुविधाहरू भइराखेको छ र सबै कुरा एउटाले जानेको हुँदैन। त्यसैले गर्दाखेरि आफूभन्दा ठुलो मान्छे अथवा विद्वान मान्छेहरूलाई सोधपुछ गरेर कारोबार गर्दा अति बेस्ट हुन्छ भन्दै हजुरसँग बिदा हुन्छु। नमस्कार साथी, ओके, लाइक गर्नुहोला, फलो गर्नुहोला।